दर्शक यतिखेर जेन जी अगुवा सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीमा उपस्थित हुनुभएको छ। सुदनजी, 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 कसलाई भेट्न आउनुभएको?
हजुर, ए एकछिन माथि काम छ।
कसलाई भेट्न आउनुभएको हो? एक्लै आउनुभयो कि बालेनहरू आउनु भएको र? तपाईँ चाहिँ रास्वपा प्रवेश गर्ने कुरा के छ भनिदिनु न।
त्यसो सोचेको छैन सुरुमा, तपाईँको सुरुमा सबैजनाको एकताको पक्षमा
भोलि एकता भएपछि हाम्रो प्रतिनिधित्व हुन सक्छ।
जस्तो पुरुषोत्तम यादव त यहाँबाट छन्, समानुपातिक उम्मेदवारै बन्नुभयो, सुदन गुरुङ चाहिँ को चाहिँ धारणा के छ?
धन्यवाद।
त्यस्तो अहिले केही पनि धारणा छैन, समयले बताउँछ भनेर भनिरहेको छु त अहिले।
तपाईँहरूको माग चाहिँ के थियो भन्नुहोस् न।
माग अब कुलमान, बालेन, रवि लामिछाने सबैजना एउटै ठाउँमा हुनुपर्छ, एउटा नयाँ शक्ति हुनुपर्छ, अल्टरनेटिभ फोर्स हुनुपर्छ।
दर्शकमा त्यतिखेर जेन जी अगुवा सुदन गुरुङ रास्वपाबाट बाहिर निस्किरहनु हुन्छ। सुदनजी, के के कुरा भयो कोसँग?
यो एकीकरणको विषयमा हो खासमा हामीले कुरा गरेको चाहिँ।
हजुर,
अब कुलमान घिसिङलाई पनि अब सँगै ल्याउनुपर्छ भन्ने हाम्रो त्यही पहलमा चाहिँ हामीले यहाँ आएको, तिनैजनालाई एकै ठाउँमा ल्याउनुलाई
के निष्कर्ष निस्क्यो?
कुरा हुँदैछ।
कुरा हुँदैछ।
हजुर, कुरा हुँदैछ।
तपाईँहरूको माग चाहिँ के थियो भन्नुहोस् न।
माग अब कुलमान, बालेन, रवि लामिछाने सबैजना एउटै ठाउँमा हुनुपर्छ, एउटा नयाँ शक्ति हुनुपर्छ, अल्टरनेटिभ फोर्स हुनुपर्छ। त्यही कुरामा चाहिँ खासमा यहाँसम्म पहल गर्न आएको भनेर भनौँ न।
अहिले कोसँग भेट्नुभयो?
हजुर,
अहिले कोसँग भेट्नुभयो?
अहिले सोरेन राईसँग भेटेको अहिले।
सुन दाइ, उहाँको धारणा चाहिँ के छ?
उहाँ पनि पोजिटिभ हुनुहुन्छ, सबैजना पोजिटिभ हुनुहुन्छ।
कुलमानजीको विषय चाहिँ कहाँनिर आएर अड्केको यस्तो
त्यस्तो अड्केको भन्ने छैन तपाईँको, त्यो अलि थोरै विचारमा अलिकति अड्केको हो, त्यो विचार त मिल्न सकिहाल्छ नि, त्यति मात्र कुरा हो।
विचार भन्दा नि उहाँको माग त रास्वपाको नामै चेन्ज गर्नु पर्यो, चुनाव चिन्है चेन्ज गर्नु पर्यो भन्ने छ।
त्यस्तो भनेको छैन, त्यस्तो भनेको छैन, हामीलाई भनेको छैन त्यस्तो।
तपाईँहरू पनि त्यसको
तपाईँ त्यस्तो
हुन्छ ल, ओके, ठिक छ। हामी एकताको पहलमा छौँ। एकता जहाँसम्म लाग्छ बालेन, रवि र कुलमान सँगै हुनुहुन्छ, हामी त्यसकै पहलमा छौँ। यो सम्पन्न हुन्छ। अहिले हामी अलि हतारमा छौँ किनभने हामीसँग समय थोरै छ।
कुलमानजी मिल्नुहुन्छ त?
अहिले हामी एकताको पहलमा छौँ।
भाइ गोर्खाको हो क्या, म पनि लाउ त। हाम्रो भाइ यता हेर्नु, भाइ यता हेर्नु।
ल ल छिटो गरौँ।
तपाईँ चाहिँ रास्वपा प्रवेश गर्ने कुरा के छ भनिदिनु न।
त्यसो सोचेको छैन सुरुमा, तपाईँको सुरुमा सबैजनाको एकताको पक्षमा
भोलि एकता भएपछि हाम्रो प्रतिनिधित्व हुन सक्छ।
जस्तो पुरुषोत्तम यादव त यहाँबाट छन्, समानुपातिक उम्मेदवारै बन्नुभयो, सुदन गुरुङ चाहिँ को चाहिँ धारणा के छ?
त्यस्तो अहिले केही पनि धारणा छैन, समयले बताउँछ भनेर भनिरहेको छु त अहिले है। सुरुमा समय हेरौँ न अहिले के छ।
दर्शक यतिखेर जेन जी अगुवा सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीमा उपस्थित हुनुभएको छ। सुदनजी, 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 कसलाई भेट्न आउनुभएको?
हजुर, ए एकछिन माथि काम छ।
कसलाई भेट्न आउनुभएको हो? एक्लै आउनुभयो कि बालेनहरू आउनु भएको र?
तपाईँ चाहिँ रास्वपा प्रवेश गर्ने कुरा के छ भनिदिनु न।
त्यसो सोचेको छैन सुरुमा, तपाईँको सुरुमा सबैजनाको एकताको पक्षमा
भोलि एकता भएपछि हाम्रो प्रतिनिधित्व हुन सक्छ।
जस्तो पुरुषोत्तम यादव त यहाँबाट छन्, समानुपातिक उम्मेदवारै बन्नुभयो, सुदन गुरुङ चाहिँ को चाहिँ धारणा के छ?
त्यस्तो अहिले केही पनि धारणा छैन, समयले बताउँछ भनेर भनिरहेको छु त अहिले।
तपाईँहरूको माग चाहिँ के थियो भन्नुहोस् न।
माग अब कुलमान, बालेन, रवि लामिछाने सबैजना एउटै ठाउँमा हुनुपर्छ र नयाँ शक्ति हुनुपर्छ, अल्टरनेटिभ फोर्स हुनुपर्छ।
दर्शक त्यतिखेर जेन जी अगुवा सुदन गुरुङ रास्वपाबाट बाहिर निस्किँदै हुनुहुन्छ। सुदनजी, के के कुरा भयो कोसँग?
यो एकीकरणको विषयमा हो खासमा हामीले कुरा गरेको चाहिँ।
हजुर,
अब कुलमान घिसिङलाई पनि अब सँगै ल्याउनुपर्छ भन्ने हाम्रो त्यही पहलमा चाहिँ हामीले यहाँ आएको, तिनैजनालाई एकै ठाउँमा ल्याउनुलाई
के निष्कर्ष निस्क्यो?
कुरा हुँदैछ।
कुरा हुँदैछ।
हजुर, कुरा हुँदैछ।
तपाईँहरूको माग चाहिँ के थियो भन्नुहोस् न।
माग अब कुलमान, बालेन, रवि लामिछाने सबैजना एउटै ठाउँमा हुनुपर्छ र नयाँ शक्ति हुनुपर्छ, अल्टरनेटिभ फोर्स हुनुपर्छ। त्यही कुरामा चाहिँ खासमा यहाँसम्म पहल गर्न आएको भनेर भनौँ न।
अहिले कोसँग भेट्नुभयो?
हजुर,
अहिले कोसँग भेट्नुभयो?
अहिले सोरेन राईसँग भेटेको अहिले।
सुन दाइ, उहाँको धारणा चाहिँ के छ?
उहाँ पनि पोजिटिभ हुनुहुन्छ, सबैजना पोजिटिभ हुनुहुन्छ।
कुलमानजीको विषय चाहिँ कहाँनिर आएर अड्केको यस्तो
त्यस्तो अड्केको भन्ने छैन तपाईँको, त्यो अलि थोरै विचारमा अलिकति अड्केको हो, त्यो विचार त मिल्न सकिहाल्छ नि, त्यति मात्र कुरा हो।
विचार भन्दा नि उहाँको माग त रास्वपाको नामै चेन्ज गर्नु पर्यो, चुनाव चिन्है चेन्ज गर्नु पर्यो भन्ने छ।
त्यस्तो भनेको छैन, त्यस्तो भनेको छैन, हामीलाई भनेको छैन त्यस्तो।
तपाईँहरू पनि त्यसको
तपाईँ त्यस्तो
ठिक छ, हामी एकताको पहलमा छौँ। एकता जहाँसम्म लाग्छ बालेन, रवि र कुलमान सँगै हुनुहुन्छ, हामी त्यसकै पहलमा छौँ। यो सम्पन्न हुन्छ। अहिले हामी अलि हतारमा छौँ सर, किनभने हामीसँग समय थोरै
अहिले
कुलमानजी मिल्नुहुन्छ त?
अहिले हामी एकताको
नभए भाइ गोर्खाको हो क्या, म पनि ल आऊ त। हाम्रो भाइ भाइ यता हेर्नु, भाइ यता हेर्नु।
ल ल ल छिटो गरौँ।
तपाईँ चाहिँ रास्वपा प्रवेश गर्ने कुरा के छ भनिदिनु न।
त्यसो सोचेको छैन सुरुमा, तपाईँको सुरुमा सबैजनाको एकताको पक्षमा
भोलि एकता भएपछि हाम्रो प्रतिनिधित्व हुन सक्छ।
जस्तो पुरुषोत्तम यादव त यहाँबाट छन्, समानुपातिक उम्मेदवारै बन्नुभयो, सुदन गुरुङ चाहिँ को चाहिँ धारणा के छ?
त्यस्तो अहिले केही पनि धारणा छैन, समयले बताउँछ भनेर भनिरहेको छु त अहिले है। सुरुमा समय हेरौँ न अहिले के छ।